म यो नाडा अटो सोसँग सम्बन्धित प्रश्नहरूको जवाफ म दिनेछु। पहिलो हाम्रो राजधानी दैनिकबाट सुरेश भट्टराईज्यूले भन्नुभएको डेली डोर प्राइज सम्बन्धी उहाँले जिज्ञासा राख्नु भएको थियो। यो डेली डोर प्राइज चाहिँ हामीले प्रत्येक दिनको टिकटहरूको अधकटी जम्मा गरेर त्यसबाट प्रत्येक दिनको एउटा लकी ड्र हामी गर्छौँ। लकी ड्र प्रत्येक दिन एउटा फोन चाहिँ एज अ डेली डोर प्राइजको रूपमा वितरण गर्छौँ होइन। टिकटको प्राइसको हकमा चाहिँ हामीले विद्यार्थीलाई 150 रुपियाँ र अरू जेनरललाई चाहिँ 200 रुपियाँ पर टिकटको गरेका छौँ होइन। अर्को कुरा थियो उहाँको ट्राफिक सेफ्टी सम्बन्धी उहाँले प्रश्न राख्नु भएको थियो, जुन हामी एभ्री इयर कुरा गर्छौँ भनेर। योपालि पनि हामीले ट्राफिकसँग समन्वय गरी ट्राफिकको लागि एउटा ट्राफिकको सेफ्टी सम्बन्धी जानकारीहरू दिनको लागि एउटा ट्राफिकलाई छुट्टै हामीले एउटा ठाउँ स्टलको व्यवस्था गरेका छौँ। अब त्यो सम्बन्धमा हामीले कसरी के के जानकारीहरू राख्ने, के के त्यहाँ हामी एक्टिभिटिज गर्ने भनेर उहाँहरूसँग हामी डिस्कसनमा छौँ र त्यो हामी अटो सोको बेलामा अवश्य पनि त्यो राख्नेछौँ। अर्को कुरा उहाँको थियो यो साउन्ड पोल्युसनको कुरा हो। साउन्ड पोल्युसनको कुरा हो, यो रियालिटी हो। एभ्री इयर हामीले यसलाई घटाउनको लागि हामीले इन्टरनल गाइडलाइन्सहरू सर्कुलेट गरेर इन्डिभिजुअल एक्जिबिटर्सहरूलाई त्यो गर्छौँ। अब उहाँहरूको ऊ पनि अब प्रडक्टको नेचर अनुसार कुनै कुनैमा अट्र्याक्ट गर्नको लागि अब आफ्नो टार्गेट ग्रुप अनुसार अलिकति यो एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने त्यो धारणा आउँछ। तर त्यसमा हामीले प्रत्येक वर्ष लिमिट गर्नको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गरेका छौँ। यो वर्ष पनि हामी त्यही अनुसार रिक्वेस्ट गरेर यसलाई हामी कम गर्ने कोसिस गर्नेछौँ। अर्को उहाँको कुरा थियो पेपरलेस, यो नाडा उसमा चाहिँ पर्चा क्याटलग्सहरूको सायद उहाँले त्यो कुरा गर्नुभएको होला। यो अवश्य पनि हामी अब डिजिटल एजमा जाँदैछौँ। अब हालसम्म त भइसकेको छैन, हामी बिस्तारै यसलाई पेपरलेसतिर जाने, डिजिटल क्याटलग्सहरूमा जाने त्यो प्रयासमा हामी अवश्य जानेछौँ। अर्को उहाँको अन्तिम उहाँले थप्नुभएको जिज्ञासा एउटा 20 वर्षीय गाडी सम्बन्धी थियो, त्यहाँ म हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई त्यसको उत्तर दिन अनुरोध गर्दछु।
धन्यवाद। सुरेश भट्टराईजीकै क्वेसनलाई म भन्दैछु। उहाँले भन्नुभयो सुरक्षा त्यहाँको जिम्मेवारी कसलाई दिनुभएको छ, सुरक्षाको देखिएन भन्नुभएको छ एउटा क्वेसन। त्यसमा के छ भने हामीले हरेक वर्ष त्यहाँभित्रै भएको प्रहरी कार्यालयसँग समन्वय गरेर सहकार्य गरेका छौँ र उहाँले उत्कृष्ट सुरक्षा प्रदान गर्नुभएको पनि छ र त्यो बापत हामीले उहाँलाई नभनौँ तर हामीले यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत नै एउटा मोटरसाइकल पनि सो कार्यालयलाई हामीले अघिल्लो अटो सो पछाडि प्रदान गरेका थियौँ। र त्यसमा प्रदूषणको कुरामा पनि अघि अनुशासन कमिटी पनि हुन्छ हाम्रो। हामीले सबभन्दा राम्रो स्टल जसले बनाएको छ, राम्रो गरेको छ, उहाँहरूलाई पुरस्कृत पनि गर्छौँ। त्यसमा स्पेयर पार्ट्स, टु व्हिलर र फोर व्हिलर तिनवटै क्षेत्रलाई अलग अलग गरेर हामीले राखेका छौँ। अब रामकृष्ण पौडेलजीले बजेटको आधारमा पहिला स्वागत गर्नुभयो, अहिले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ किन भन्नुभयो। तर त्यसमा मैले उहाँलाई के उत्तर दिन चाहन्छु भने दुईवटा कुराहरू भएका थिए त्यहाँ। हामी व्यवसायीलाई कर नबढाउनु र नघटाए पनि नबढाउनु पनि राम्रो हामीले मान्दछौँ। त्यसमा 1000 सिसीका गाडीहरूलाई चाहिँ कर नबढाएको र केही गाडीहरूलाई मात्रै कर बढाएको कारणले हामीलाई धन्यवाद पनि दिने गरेका छौँ र हामीले दुःख पनि व्यक्त गरेका छौँ। र अर्को इलेक्ट्रिक भेहिकलको पूर्वाधारको सम्बन्धमा नाडाले पनि प्रयास गरिराखेको छ र हामी सरकारसँग माग गरेका छौँ। मेन त पूर्वाधार नबनाइकन सरकारले सायद 2 वर्षमा बिजुली त पुर्याउला, ऊर्जा उत्पादन झन्डै 2000 मेगावाट 2 वर्षभित्रमा बन्ने भएकोले बिजुली त हामीलाई पुग्ला, तर यसको पूर्वाधारको विषयमा चाहिँ अब अरू देशहरूले पनि यो प्रयास गरिरहेका छन्। हाम्रो देशमा पनि सरकारले अब सुरु गर्ने बेला भयो, 5 वर्ष पछाडिको बजारलाई मध्यनजर गरेर अहिलेदेखि त्यो काम गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो सरकारले नै अध्ययनको क्रममा रहेको छ भनेको पनि छ। अहिले नियम कानुन बनिरहेको बेला भएको कारणले त्यसमै समावेश गरिन्छ जस्तो मलाई लागेको छ। अब सागर गजुरेलजीले उठाउनु भएको कुरा यही पूर्वाधारको कुरा थियो र ब्याङ्कको लगानीको कुरा अस्ति राष्ट्र ब्याङ्कसँग पनि छलफल भएको थियो हाम्रो, त्यसमा तरलताको कुरा पनि आइसकेको छ। अब हामी लगानी गर्छौँ पनि भन्नुभएको छ र यो असोज मसान्त पछाडि ब्याज घटाउने कुरा पनि उहाँहरूले गर्नुभएको छ। यदि ब्याज घट्यो र केही लगानी सहज भयो भने हाम्रो व्यवसाय पक्कै पनि अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस पछाडि किरण अधिकारीजीले दिनुभएको सामाजिक उत्तरदायित्व अन्तर्गतको कुरा, हामीले हरेक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम गरिरहेका छौँ, सडक सुरक्षाका कार्यक्रमहरू गरेका छौँ। दसैँ तिहारमा यहाँले देख्नुहुन्छ हरेक नाका नाकामा स्टल राखेर हामीले चाहिँ अवेरनेसको कार्यक्रम, जनचेतनाको कार्यक्रम गरेका छौँ। त्यसमा हरेक नाडा अटो सोमा ब्लड डोनेसन कार्यक्रम, रक्तदान कार्यक्रम पनि हामीले सुरु गरेका छौँ।
अर्को ट्राफिकहरूलाई पनि राम्रो काम गर्ने ट्राफिकहरूलाई तपाईँले देखिराख्नु भएको छ, हरेक वर्ष सम्मान गर्छौँ हामी, जसले यो रोडमा बाटोमा उभिएर खटिरहेका हुन्छन् ट्राफिकहरूको जो काम उत्कृष्ट कार्य गरेका छन् उनीहरूलाई हामीले सम्मान गरेका छौँ। त्यो बाहेक पनि हामी अरू काम पनि यदि कुनै पनि ट्राफिक जनचेतना र सडक सुरक्षाका कुराहरू आउँछन् भने हामी गरिरहेका छौँ र गर्छौँ पनि। तपाईँहरूले देख्नुहुन्छ। हामीले बाढी पीडितको लागि पनि यहाँले सम्झाउनु भयो, बाढी पीडितको लागि पनि हामीले 10 लाख रुपियाँ अघिल्लो नाडा अटो सो गरिसकेपछि 10 लाख रुपियाँ हामीले तराईमा आएको बाढीको लागि हामीले प्रदान गरेका थियौँ। त्यो पनि हाम्रो सामाजिक सुरक्षा उत्तरदायित्व अन्तर्गत पर्दछ। प्रवेश टिकटको कुरा यहाँ आइहाल्यो र सबैको मैले उत्तर दिएँ जस्तो मलाई लाग्छ। यदि कसैको प्रश्न बाँकी छ भने त्यो पनि फेरि लिनेछौँ। धन्यवाद।
होइन सर, मेरो एउटा प्रश्नको उत्तर आएन कि मैले तपाईँलाई पछिल्लोचोटि सोधेको थिएँ नि, जुन चाहिँ यो पुरानो
ए 20 वर्ष गाडीको कुरा गर्नुभएको थियो। यो 20 वर्ष गाडीको पनि यो चाहिँ हाम्रो कमर्सियल गाडीहरूको लागि हो, प्राइभेट गाडीहरूलाई हटाउने होइन सरकारले, त्यो नियम अहिले आएको छैन होइन, कमर्सियल गाडीहरूको लागि मात्र हो। 20 वर्षमा हटाउनु पर्ने नियम भनेको चाहिँ
होइन, त्यसमा चाहिँ तपाईँको नाडाको भूमिका चाहिँ के हुन्छ त? के हुन्छ त्यो भूमिका चाहिँ कसरी चाहिँ कार्य
होइन। नाडाले त 20 वर्षको गाडी हटाउनु हुँदैन भनेर पहिला पनि हामीले भनेकै हो होइन। हामीले धेरै वर्षदेखि, यो आजको कुरा होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि कुरा आएको थियो, त्यसलाई रोक्दै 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 ल्याएर आजसम्म हामीले ल्याएका हौँ। तर अब आएर कमर्सियल गाडी चाहिँ आफै पनि मोडल चेन्ज भएको कारणले 20 वर्षसम्म नरहने कारणले गर्दा हामीले पनि त्यसमा के भने हामीलाई खासै मार्का नपर्ने जस्तो देखेपछि अनि हामीले त्यसको विरोध गर्न छोडेका हौँ। धन्यवाद।
नमस्ते।
थाहै छ, हामी हाम्रो देशको विडम्बना भन्नुपर्छ, हामी जम्मा 1% पनि गाडी चढ्न पाएका छैनौँ। हाम्रो देशको यत्रो जनसङ्ख्या छ, 1% पनि गाडी नचढ्ने र 5% भन्दा 5.5% जतिले मोटरसाइकल चढेको अवस्था छ। यस्तो दयनीय अवस्थामा छौँ हामी र हामी सबैले यातायातका साधन चढ्न पाउनुपर्छ, कुदाउन पाउनुपर्छ। हाम्रो कार्यालय जाँदा होस्, हाम्रो उद्योगमा जाँदा होस्, हाम्रो व्यवसाय गर्नका लागि जाँदाखेरि होस्, हामीलाई गाडी चाहिन्छ। तर त्यो गाडी कुदाउने बाटो बनाउने काम सरकारको हो। तपाईँले देखिराख्नु भएको छ, कति वर्षदेखि खोला किनारका करिडोरहरू बनेका छैनन्, रिङ रोड राम्रो बन्न सकेको छैन, सडक पूर्वाधारहरू बनेको छैन। यो बनाउने काम सरकारको हो, हामीले उपभोग गर्न पाउनुपर्छ। हामी सबै नेपालीले एउटा गाडी किनेर घरमा राख्न पाउनुपर्छ, एउटा मोटरसाइकल किनेर राख्न पाउनुपर्छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने मूल्य धेरै देखिएको मात्रै हो, ठुलो एमाउन्टमा मूल्य धेरै देखिएको मात्र हो, प्रतिशतमा हेर्नुहुन्छ भने मूल्य धेरै छैन। सरकारले भन्सार बढाएको कारणले हामीले भनिराखेका छौँ, यो सरकारले जुन कर लगाएको छ त्यो व्यवसायीलाई लिए तापनि त्यो जनतालाई लगाएको कर हो। यहाँहरूले बुझिदिन जरुरी छ, सबै कर जनताले तिर्ने हो, उपभोक्ताले तिर्ने हो। हामी माध्यम मात्र हौँ, तपाईँहरूसँग उठाएर सरकारलाई बुझाइदिन्छौँ। हामीले नाफा खाएका छैनौँ, हामीले उठाइदिएका मात्रै छौँ। सरकारको कर 290% कर छ, त्यो कर उठाएर सरकारलाई बुझाउने काम हामीले गरेका छौँ।
बारेमा पनि।
होइन, यहाँले बुझ्नु भएन जस्तो छ। नाडा ठुलो संस्था होइन, नाडामा बस्ने सदस्यहरू ठुला हो। यहाँ तपाईँले बुझिदिनु पर्यो, संस्था कहिले पनि ठुलो हुँदैन। संस्था भनेको चाहिँ सबैको साझा हुन्छ, सबैको हितमा बोल्ने संस्था हो। यो चाहिँ व्यवसाय गर्ने संस्था, पैसा कमाउने संस्था, नाफा गर्ने संस्था होइन। कुनै पनि संस्था नाफा रहित हुन्छ, यहाँले बुझिदिन जरुरी छ। नाडा भनेको सबै व्यवसायीहरूको हक हितको लागि नीतिगत रूपमा आफ्ना कुराहरू सरकारसँग पुर्याउनका लागि गठित भएको एउटा संस्था हो र संस्थासँग नाफा गर्ने गरी, पैसा कमाउने गरी हामीले कुनै पनि काम गर्दैनौँ। जति पैसा आउँछ त्यो पनि हाम्रो प्रशासनमै खर्च हुन्छ र सकिन्छ। त्यसैले नाफा रहित कर नलाग्ने संस्था पर्छ नाडा हो। धन्यवाद।
जस्तो एउटा मेरो प्रश्न खुला सरलाई, जस्तो अहिले यो पछिल्लो पटक सरकारले यो टिप्परमा चाहिँ जुन ढुवानीवाला टिप्परमा चाहिँ बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्ममा रोक लगाएको छ। त्यसले गर्दाखेरि चाहिँ ढुवानीको भार 15,000 पर्ने 20,000 लिइराखेको छ। यो नाडाबाट के पनि कुरा आइरहेको छैन, सरकारले रोक्यो सक्यो, के छ यहाँहरूको विचार?
धन्यवाद कुमारजी प्रश्नको लागि। यो कुरामा त हामीले विरोध जनाएकै छौँ, यो गर्न हुँदैन, किनभने व्यावसायिक कुरा मात्रै होइन, पूर्वाधारका कुराहरू पनि रोकिएका छन् होइन। बाटो बनाउने कुरादेखि लिएर तपाईँको सरकारकै पूर्वाधारको लागि पनि यो समस्या भइसकेको छ। यो हामीले भन्दा पनि यो उद्योग वाणिज्य सङ्घले पनि यो कुरा सरकार समक्ष पुर्याइसकेको छ। हामी पनि वस्तुगत संस्था भएको नाताले हामीले पनि गर्नुपर्ने कर्तव्य हामीले गरेका छौँ। यो हुनु हुँदैन भन्ने हाम्रो माग छ।